ल हेर्नुहोस् साथीहरू, यहाँ मैले स्क्रिन रेकर्ड अनि केही पिक्चरहरू पनि राखिदिएको छु, स्पष्ट रूपमा हेर्नुहोला अनि कमेन्ट बक्समा चाहिँ मूल्याङ्कन गर्नुहोला। सो धेरै समय भइसक्यो, यो अलि पहिले बनाउनु पर्ने भिडियो हो हैन, मैले अहिले बनाउँदैछु र सत्य तथ्य छुट्याउनु होला हैन। सत्य तथ्य छुट्याउनु त पर्दैन, छुटिसकेको छ, तर पनि टिका टिप्पणी गर्नेहरूका लागि चाहिँ यो चाहिँ टिका टिप्पणी गर्दा राम्रो। अब यो हेर्नु पहिला, यो पिक्चर हेर्नु, यो स्क्रिन जुन सर्ट गरेको चाहिँ, यो जुन स्क्रिन रेकर्ड गरेको चाहिँ यो हेर्नु हैन, अनि यो चाहिँ छुट्याउनु होला तपाईँहरूले पनि फेरि पनि हैन। जुन अब अहिले चाहिँ रवि लामिछानेको कुरा गरौँ हैन, यो रवि लामिछानेकै केसको कुरा हो यो। सत्य कहिले पनि त्यो जति नै सुकै षड्यन्त्र गरे पनि सत्य सत्य नै हुन्छ के। सत्यको जित एकचोटि अवश्य नै हुन्छ। जतिसुकै झुटा मुद्दा लगाए पनि हैन, जतिसुकै शत्रु, जति ठुलो शत्रुले षड्यन्त्र गर्न खोजे तापनि आखिरमा सत्य सत्य भएरै छोड्छ क्या। त्यही भएर जुन एकदम ठुला दुईवटा मुद्दा थियो रवि लामिछानेको, त्यो चाहिँ सरकारले फिर्ता गरेको छ, फिर्ता गरिसकेको छ। सो के थियो भने यो सबै झुटो आरोप थियो के हैन, झुटो आरोप लगाइएको थियो। पहिलाको, योभन्दा पहिलाको सुशीला कार्कीभन्दा पहिलाको ओली सरकारले चाहिँ झुटो मुद्दा लगाएको थियो। झुटो मुद्दामा घुमाएको थियो, नेपालभरि घुमाएको थियो झुटो मुद्दा लगाएर हैन। अब दुईवटा ठुलो, एकदमै ठुलो मुद्दाहरू त सरकारले फिर्ता गरिसक्यो। अब चाहिँ एउटा सहकारी ठगी भन्ने आरोप जुन लागेको छ त्यो मात्र छ। अब त्यो पनि के हो त, कुनै पनि प्रमाण भेटिएको छैन अहिलेसम्म। एक वर्षभन्दा माथि भयो, कुनै पनि प्रमाण भेटाउन सकेको छैन। र जुन ओली सरकारले नेपाल अधिराज्यभर घुमाएको थियो हैन, जहाँ जहाँ मुद्दा लागेको छ, पाँचवटा मुद्दा, पाँच ठाउँ, पाँच ठाउँ घुमाएको थियो, त्यो चाहिँ एकदमै झुटो थियो। बाख्राको नाइकेले प्रमाण देखाएको त्यो पनि भेटाउन सकेन अहिलेसम्म। बाख्राको नाइकेले त भनिसके कि हामीले चाहिँ गल्ती बोलेको, झुट बोलेको भनिसके। बाख्राको नाइकेले आफैले स्ट्याटस लेखेर हुन्छ कि भिडियोमा बोलेर हुन्छ कि भनिसके हैन। सो त्यही भएको कारणले चाहिँ हेर्नुहोस्, तपाईँलाई जति शत्रु लागेर जति तपाईँलाई खेदो गरे पनि तपाईँ सत्य हुनुहुन्छ र सही हुनुहुन्छ भने तपाईँलाई चाहिँ कसैले पनि केही गर्न सक्दैन क्या। एक दिन न एक दिन तपाईँलाई फसाए तापनि